तेस्रो आक्रमण भनेको बालेनजीमाथि हुन्छ। तपाईँ हेर्नुहोस्, रविलाई पनि समाइन्छ। समाइसकेपछि तपाईँले देख्नुहुन्छ बाटोमा रविका र दुर्गाका कार्यकर्ताहरू भिडन्त गर्छन्, त्यहाँ छुट्याउन प्रहरी जानुपर्ने अवस्था सिर्जना हुन्छ। तपाईँ हेर्दै जानुहोस्। हाम्रा प्रधानमन्त्री अमेरिकाबाट आउनुभन्दा अगाडि नै तपाईँलाई समाइसक्छन्। ओ सरकार त डराएको छस्, हामीलाई थाहा छ। र यो देशका युवाहरूले एक धक्का दिने हिम्मत गर्ने हो भने यो ढल्छ पनि। अब यो विषय प्रश्न आइसकेको छैन, तर के चाहिँ हो भने यिनीहरूका मान्छे र यिनीहरूका मिडियाले इटामा भ्रष्टाचार गरेको, त्यो बिछ्याउने फुटपाथमा बिछ्याउने इटा जुन हुन्छ त्यसमा भ्रष्टाचार गरेको, ठेकेदारलाई बढी उसमा दिएको भनेर यिनीहरूले छानबिनको कुरा उठाउन थालेका छन्। त्यो भन्नुको मतलब के हो भने अब भ्रष्टाचारको मुद्दा यिनीहरू बालेनमाथि लगाउन चाहन्छन्। अब त्यो मुद्दा लगाएर अब यिनीहरूले चाँडै छविलाई समाइसकेका छन्, छविलाई त समाउने भइ नै गए, तिनी त सहकारीमा छँदै थिए। अब रविलाई पनि समाउँछन्। रवि मक्ख परेर जानु भएको छ, तर उहाँलाई समाउने नै हो, उहाँलाई थुन्ने नै हो। किनभने गोठालोलाई नहानिकन भेडाहरू तितरबितर हुँदैनन् क्या। भेडाहरू मार्नु छ भने पहिला गोठालोमाथि आक्रमण गर्नुपर्छ भन्ने कुरा यिनीहरूलाई थाहा छ। त्यसकारण गोठालो भनेको त रासोपाको रवि नै हुन्। अब गोठालोमाथि आक्रमण गरेपछि त्यहाँका भेडाहरू तितरबितर हुन्छन् र ती भेडाहरूलाई समाउँदै खाँदै गर्ने काम यिनीहरूले गर्छन्। अब त्यहाँ त हेर्नुहोस्, त्यहाँ किन भिडन्त गरिरहन्छ प्रहरीले? भोलि भर्याङ लाउँछ ओर्छ, उनको घरमा चढ्छ त के सजिलै, त्यो त उसलाई त्यहाँ किन जनता छ नि त्यहाँ त, होइन, जाँदैन। तर रविलाई समाउँछन्। रविलाई म त अहिले पनि भनिराखेको छु, केपी शर्मा ओली प्रधानमन्त्री यो फर्किनु, नेपाल फर्किनुभन्दा अगाडि समाइसक्नुपर्ने हो, हिजो समाउनु पर्ने हो। अलिकति मिलेन, राति नै गएको थियो, समाउनु त गएकै हो। दुर्गा प्रसाईलाई समाएपछि अलिकति हिम्मत पनि आएको थियो। दुर्गा प्रसाईलाई समाउनुभन्दा अगाडि म दुर्गा प्रसाईकै घरमा थिएँ, पुलिसहरू समाउने ताउरो माउरो गरिरहेका थिए, तर दुर्गा प्रसाई समाउँदैन भनिराख्नु भएको थियो। अरू पनि समाउँदैन भन्दै होइन समाउँछ मैले भन्दाखेरि पत्याइराख्नु भएको थिएन। समाउँछ, किनभने नयाँहरूलाई सिद्ध्याउनु छ। अब हेर्नुहोस्, मुद्दा चलाइसकेपछि कसैलाई एक खालले मुद्दा चलाउने, अर्को अर्को खालले त भएन। तर रविलाई समाएकै दिन हाम्रो धनपति के अरे त्यही धनराज, उहाँ धनराजीलाई पनि समाउनु पर्यो, त्यही दिन समाउनु पर्यो, समाउने हो भने होइन। नभए आफ्ना मान्छेहरू बचाउने, भ्रष्टाचार छानबिन त गर्न पाइयो, छानबिन गर्न पाइन्छ, दुर्गा प्रसाईलाई पनि छानबिन गर्न पाइन्छ, तर प्रतिशोध साध्न पाइँदैन। रवि लामिछानेलाई पनि समाएर छानबिन गर्न पाइन्छ, तर प्रतिशोध राजनीतिक करियरै सिद्ध्याउँछु भनेर राजनीति सिद्ध्याउने हिसाबले जुन बदनाम गर्ने अनि त्यो थुनेर त्यो किसिमका अनेक नक्कली मुद्दाहरू लगाएर फसाउन चाहिँ पाइँदैन। छविलाई समाएर हिजो छविलाई समाइसकेर रविलाई समाउने बेलामा अलिकति डराएको छ यो सरकार, हच्कियो। दुर्गा प्रसाईलाई समाउन पनि 3-4 दिन लगाएको छ। 3-4 दिनसम्म दुर्गा प्रसाईलाई समाउने प्रयास गर्यो र केपी ओलीज्यूले आँखा झिम्काएर अमेरिकातिर लागेपछि मात्र हाम्रा मित्र गृहमन्त्रीज्यूको अलिकता जोस बढेको छ। उहाँ छविलाई समाउनुहुन्छ, रविलाई समाउने बेलामा रविलाई पनि सहकारी ठग भनेर समाउन जानुहुन्छ, तर आफ्नै उपसभापति धनराजलाई उहाँ समाउन जानुहुन्न, तिनीहरूलाई चाहिँ बचाउनुहुन्छ। र अहिलेको देशको समस्या के हो भने सबै आफ्ना भ्रष्टहरूलाई बचाउने यिनीहरूको चलखेल नै सबैभन्दा ठुलो समस्या हो। यो देशमा भ्रष्टाचार निर्मूल गर्नको लागि केही विधिहरू छन्, मैले भन्ने पनि गरेको छु। यदि तपाईँ यो देशमा सुख, शान्ति, समृद्धि र विकास चाहनुहुन्छ भने मैले अघि भनिसकेँ, हाम्रा यो जनप्रतिनिधिहरू र कर्मचारीहरूलाई आधा बनाउनुपर्छ। यिनीहरूलाई आधा बनायो भने हाम्रो खर्च पनि आधा बच्छ र विदेशबाट जुन ऋण ल्याएर हामीले यिनीहरूलाई पोस्नु पाल्नु परिरहेको छ, यिनीहरूलाई पाल्नु पर्दैन, आधा ऋण त हामीलाई हुने नै भएन। अघि ओम सरले भनिसक्नु भएको छ, हामीलाई 1 खरब ऋण त अहिले तुरुन्तै 2 महिनाभित्रमा भइसक्यो। पत्र पत्रिकाहरूमा पनि छ्यापछ्याप्ती छ। कोही के मुख चिलाउँछ चिलाउँछ खड्ग ओलीज्यूलाई, हाम्रा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूलाई, उहाँलाई ऋण खान एकदमै मन लाग्छ। ऋण खाइसकेपछि के हुन्छ भन्ने कुरा चाहिँ हामीले देखेका छौँ। हामीले यहाँ एयरपोर्ट, पोखराको एयरपोर्टबाट हामीले थाहा पाएका छौँ, चाइनाको ऋण खाएर बनाएको एयरपोर्टले एउटा आम्दानी गर्न सकेन भनेर चाइनालाई गाली गर्ने र त्यस पछाडि अहिले त्यसलाई अनुदानमा परिणत गर्ने भनिएको छ। यदि तपाईँ चाइनाको कुनै ब्याङ्कको ऋण लिएर त्यसलाई अनुदानमा परिणत गर्नको लागि चाइनासँग बिन्ती भाव गर्न सक्नुहुन्छ भने दुर्गा प्रसाईले यो देशका जनताले ऋण खाएको छ, ए सरकार तैँले मिना गर्दैन भनेर त्यसलाई अनुदानमा परिणत गर्न चाहिँ तपाईँ किन सक्नुहुन्न? म प्रधानमन्त्रीज्यूलाई र यो देशका राजनेताहरूलाई प्रश्न गर्न चाहन्छु। अनि तपाईँ एउटा मान्छेले आवाज उठायो, एउटा मान्छेले यो देशको ऋण, जनताको ऋण मिना गर्नुपर्छ 20 लाखसम्मको भन्यो भनेर तपाईँ एउटा शिखण्डी प्रयोग गरेर एउटी महिलाको फरियाभित्र लुकेर तपाईँ त्यो मान्छेलाई पक्रिन जानुहुन्छ भने तपाईँ कति कायर छ, यो सरकार कति कायर छ, कति लुलो छ भन्ने कुरा हामी त्यहाँबाट पनि थाहा पाउँछौँ। तिमी डराएका छौ, ओ सरकार त डराएको छस्, हामीलाई थाहा छ। र यो देशका युवाहरूले एक धक्का दिने हिम्मत गर्ने हो भने यो ढल्छ पनि। यो थरथर कामेको सरकार छ, यसलाई एउटा मान्छे समाउन पनि डर लाग्छ, किनभने ऊ अनैतिक छ, ऊ आफू अनैतिक छ। अनैतिक भएको कारणले ऊ अरूलाई अनैतिकताको भ्रष्टको आरोप लगाएर जेलमा कोच्न चाहन्छ, आफ्ना महाठगहरूलाई बचाउँछ र रवि सानो ठग हो भनेर यसलाई समाउन जान्छ, छवि सानो ठग हो यसलाई समाउनुपर्छ भनेर समाउन जान्छ। तर आफ्ना महाठगहरू जम्मै काङ्ग्रेस र कम्युनिस्टका ठगहरूले यो देश ब्रह्मलुट गरेका छन्, हामीले देखेका पनि छौँ, भोगेका छौँ, तर उनीहरू तिनीहरूलाई बचाउन चाहन्छ। र अहिले विद्युतीय कारोबार ऐन भन्दै मैले भन्ने पनि गरेको छु, विद्युतीय कारोबार ऐन चाहिँ यो राजनीतिक प्रतिशोध साध्नको लागि मात्र प्रयोग गरिँदैछ नेपालमा, व्यक्तिगत प्रतिशोध साध्नको लागि र कुनै मुद्दा नभेटेपछि यो एउटा गलत तरिकाले जनतालाई थुन्ने, दुःख दिने र यो जुन जमर्को गरिरहेको छ यो एकदमै तानाशाही र भोलिका दिनमा यो लोकतन्त्रमाथि खतरा हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अहिले दुर्गा प्रसाईलाई हिजो हामीले हेऱ्यौँ, हामीले रविजीको भाषण पनि सुनियो, लामो लामो भाषण। उहाँलाई मलाई समाउँछ कि भन्ने डरले, आफूलाई समाउँछ कि भन्ने डरले चाहिँ भाषण गर्नुभयो, तर त्यहाँ समाइरहेको दुर्गा प्रसाईको बारेमा एक शब्द पनि उहाँले बोल्नु भएन। किनभने यो सरकारले, यो सत्ताले, यो पुरानो सत्ताले नयाँहरूलाई भिडाउनको लागि उहाँहरूकै कार्यकर्तालाई प्रयोग गरेको छ। दुर्गाको विरुद्धमा एउटा शिखण्डी प्रयोग गरिरहेको छ। शिखण्डीलाई प्रयोग गरेर देखाएर यो सरकार या निकममा यहाँका दलाल व्यापारीहरू, भ्रष्ट व्यापारीहरू दुर्गा प्रसाईमाथि आक्रमण गर्न खोजिरहेका छन्। त्यो दुर्गा प्रसाईमाथिको आक्रमण भनेको केवल दुर्गा प्रसाईमाथिको आक्रमण हुँदैन, रवि लामिछानेमाथिको आक्रमण भनेको केवल रवि लामिछानेमाथिको मात्र आक्रमण हुँदैन। यो पुरानो शक्तिको एउटा खेल छ, अहिले नयाँ नयाँलाई भिडाइदिने। अब तपाईँ बिस्तारै हेर्दै जानुहोस्, यिनीहरूले दुर्गा प्रसाईका विरुद्धमा रासपाको नेता प्रयोग गरेका छन् र भोलि तपाईँ बिस्तारै बिस्तारै आन्दोलन जब अगाडि बढ्दै जान्छ, रविलाई पनि समाइन्छ। समाइसकेपछि तपाईँले देख्नुहुन्छ बाटोमा रविका र दुर्गाका कार्यकर्ताहरू भिडन्त गर्छन्, त्यहाँ छुट्याउन प्रहरी जानुपर्ने अवस्था सिर्जना हुन्छ। तपाईँ हेर्दै जानुहोस्। हामी बीच नयाँ शक्तिहरूलाई, नयाँ विचारहरूलाई अलिकता वैकल्पिक सोच ल्याएर वैकल्पिक राजनीति गरौँ न त भन्नेहरूलाई भिडाएर यो यिनीहरूलाई तहस नहस पारेर यिनीहरूलाई नि लडाउने खेलमा राज्य सत्ता पुरानो शक्ति लागेको छ। यो यहाँका अहिलेका पार्टीहरू, नयाँ पार्टीहरूले बुझिरहेका छैनन्। सबैभन्दा विडम्बनायुक्त कुरा यो भएर गएको छ। त्यसकारण म सबैलाई अनुरोध गर्छु, दुर्गा प्रसाई रासपाका कार्यकर्ताहरू र बालेनजीका कार्यकर्ता, अब यस पछाडिको तेस्रो आक्रमण भनेको बालेनजीमाथि हुन्छ। तपाईँ हेर्नुहोस्, सबै कार्यकर्तालाई तपाईँहरू सुत्न जानुहोस्, घरमा जानुहोस् त भन्नुभयो रविजीले, तर एक दुई दिन पछाडि हाम्रा प्रधानमन्त्री अमेरिकाबाट आउनुभन्दा अगाडि नै तपाईँलाई समाइसक्छन्। यो कुरा तपाईँले हेक्का राखिराखे हुन्छ। आज तपाईँ दुर्गा प्रसाईको लागि एक शब्द बोल्नुहुन्न, भोलि तपाईँका कार्यकर्ताले मात्र बोलेर तपाईँलाई पनि थाम्न सक्नुहुन्न, तपाईँले आफूलाई योसँग लड्न सक्नुहुन्न, यो पनि तपाईँले ख्याल गर्नुपर्छ। त्यसकारण अहिले जति पनि नयाँ पार्टी, नयाँ शक्ति, नयाँ वैकल्पिक विचारधाराहरू छन्, ती सबैले जसले राज्य सत्ताले अहिले दमन गर्ने प्रयास गरिरहेको छ, समाएर थुन्ने प्रयास गरिरहेको छ, यिनीहरूलाई जोगाउनको लागि, यिनीहरूलाई बचाउनको लागि बोलेको हुनुपर्छ। अहिले राप्रपाका मान्छेहरू राजा ल्याउने राजा ल्याउने त हिजो भन्थे, आज दुर्गा प्रसाईलाई त्यही राजा ल्याउँछु भन्दा दुर्गा प्रसाईको विरोधी त भए यिनीहरू, तर दुर्गा प्रसाईलाई समाउँदा यिनीहरू बोलिरहेका छैनन्। तिम्रो पनि पालो आउँछ, यिनीहरूले सिद्ध्याउने तिमीहरूलाई नै हो। 84सम्ममा तिमीहरूलाई सिद्ध्याएर 10% थ्रेसहोल्ड राखेर अनि मात्र यसले 84को चुनाव गराउने काङ्ग्रेस र एमालेको सोच छ। यति सोच पनि तिमीहरू बुझ्दैनौ र अहिले मिल्दैनौ भने हिटलरले जसरी सबैलाई पालै पिलो सिद्ध्यायो त्यसरी नै तिमीलाई यो सत्ताले सिद्ध्याउँछ। यो नौटङ्गीवाला बहुमत, दुई तिहाईको बहुमतले सिद्ध्याउँछ, यो कुरा बुझे हुन्छ। त्यसकारण म नयाँहरूलाई भन्न चाहन्छु, यिनीहरू भ्रष्टहरूले अहिले नयाँ कोही भ्रष्टाचार गरी पनि रहेका होलान्, केही सिक्दै पनि होलान् नयाँहरूले, तर यी पुरानाहरू जो कालीलाग्दो भ्रष्टाचार यिनीहरूले यो देशमा रोपेका छन्, बीजारोपण गरेका छन्, जन जनमा तल तल पात पातसम्म, माथि सिंहदरबारदेखि तल पात पातसम्म पुर्याएका छन्, त्यसलाई तपाईँले निर्मूल गर्न चाहनुहुन्छ भने यो पुरानो सत्ता ढाल्नको लागि जम्मै नयाँ शक्तिहरू, चाहे रासपा होस्, चाहे बालेन होस्, चाहे दुर्गा प्रसाई होस्, पुण्य प्रसाई होस्, डम्बरजी होस्, चाहे जो हुनु अरू पनि जति हुनुहुन्छ, तपाईँहरू सबै एक ठाउँमा आएर अहिले यो सरकार, यो तानाशाही, यो विरुद्धमा हामीले एउटा संयुक्त आन्दोलन गर्न जरुरी छ। अहिलेको आवश्यकता यो हो। तर तपाईँहरू अब दुर्गा प्रसाईलाई त लगो नि, मलाई के हुन्छ र? अब रवि लामिछानेलाई लगे के भयो र? म ठुलो बन्छु, म शक्तिशाली बन्छु रविलाई समाइसकेपछि भन्ने तपाईँहरूलाई ठानिरहनु भएको छ भने यो भ्रमबाट जति छिटो मुक्त हुनुहुन्छ त्यति यो देशको कल्याण हुन्छ, नत्र हामी सिद्धिन्छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। के तपाईँलाई लाग्छ एउटा मान्छेको चरित्र हत्या गरेको आधारमा विद्युतीय कारोबार ऐन प्रयोग गरेर दुर्गा प्रसाईलाई समाएको हो? दुर्गा प्रसाईलाई समाउँदाको सिन एकचोटि सम्झिनुहोस्। घरमाथि कुनै विशाल आतङ्ककारी, कुनै विदेशी देशद्रोहीलाई समाउन लागेको जसरी उसले गेटमाथि लगेर गेटमा भर्याङ लगाएर, भर्याङ चढाएर उसले समाउने प्रयास गरेको छ। दुर्गा प्रसाई आफै आउँछु म भनिरहेका छन्, म आफै तेरो उसमा कस्टडीमा उपलब्ध हुन्छु, किन यो गर्नुपर्छ तैँले भनिराखेको छन्, कहाँ आउनुपर्ने हो बोला भनिराखेको छन्। तर उसले यो नाटक मञ्चन गरेको छ, देखाइरहेको छ तमासा यो, र यो तमासा देखेर केही मान्छेहरू ताली बजाइरहेका छन्। दुर्गा प्रसाईप्रतिको यो आकर्षण होला, उनले बोल्ने कलाको विकास नगरेको होला, उनले भनेका पनि छन् म 8 कक्षा मात्र पढेको हुँ, म धेरै पढेको छैन भनेर उनले स्वीकार गरेका छन्। त्यो स्वीकारोक्तिको बावजुद उनलाई बोल्ने कुरामा धेरै भाँती नआएको होला तपाईँको जति।